नमस्कार दर्शकवृन्द, आज म हजुरहरूलाई कलिलो कलिलो फर्सीको मुन्टाको कसरी तरकारी पकाउने राम्रो तरिकाले। यस्तो फर्सी मुन्टाको, फर्सीको पातको यस्तो तरकारी हुन्छ कि खाँदाखेरि थाल चाट्ने लास्टमा मान्छेले गर्छ, थाल चाटिरहन्छ, यस्तो मिठो हुन्छ। यो हेर्नुस्, यो फर्सीको कलिलो पात अनि केही चाहिँ फ्राई गरेको छ। अब मसल्लाको लागि तयार गरिएको छ प्याज, गोलभेडा, खुर्सानी सबै ठिकठाक पारिएको छ। अब यसको लागि सबभन्दा पहिला के गर्नुपर्छ त, यसमा चामलको पिठो 2 चम्चा चामलको पिठो, त्यस पछाडि मैदाको बेसन, चामलको पिठो 2 चम्चा, मैदाको पिठो पनि 2 चम्चा, अनि त्यस पछाडि नुन आवश्यकता अनुसारको नुन, बेसार, अनि जिराको धुलो, यिनीहरू मिसाएर सबभन्दा पहिला एउटा मसला जस्तो बनाउनु पर्छ। त्यस पछाडि चाहिँ त्यो पातलाई मजाले त्यो मसला भएको उसमा चाहिँ बेरेर अनि त्यसमा चाहिँ तार्नुपर्छ। तपाईँहरू यसो हेर्दै गर्नुहोला, विचार गर्दै गर्नुहोला। यो फर्सीको कलिलो कलिलो पातलाई टिपेर दामी तरकारी बनाउन सकिन्छ। यो अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट के के भयो? चामलको पिठो, बेसनको पिठो, बेसार, धनियाँको धुलो, नुन अनि लसुन र अदुवाको पेस्ट, यी सबैलाई एक ठाउँमा चाहिँ मिसाउने काम गर्नुपर्छ। एक ठाउँमा मिसाएर त्यस पछाडि पुरै अलि लेदो जस्तो बनाएर त्यस पछाडि पातलाई बेर्ने काम गर्नुपर्छ अनि चाहिँ बनाइन्छ गजबको फर्सीको कलिलो कलिलो पातको तडेर तरकारी। पातलाई ट्याक्क त्यो जुन पेस्ट जस्तो बनाइएको छ त्यसमा चाहिँ ट्याक्कै डुबाउने अनि बेर्ने, पट्याउने, पट्याएर अनि ट्याक्कै यो तेलमा तर्ने काम गरिन्छ। पहिला पट्याएर राख्नुपर्छ। त्यस्तै त्यस्तै गरेर पातहरूलाई त्यसमा चाहिँ मैदा र सबैको जुन पेस्ट छ त्यसमा मिलाउने, मिलाएर त्यसलाई राम्रो तरिकाले बेर्ने काम गर्नुपर्छ, पट्याउने काम गर्नुपर्छ। अनि पट्याएर आरामले चाहिँ त्यहाँ तेलमा फ्राई गर्नुपर्छ। अलिकति फ्राई गरिदिएर राखेको छ, तपाईँहरूले हेर्दै गर्नुहोला। कति आनन्द, यस्तो झोलमा यस्तो मिठो हुन्छ कि खाउँ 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 खाउँ। यसमा अरू बार एक माना चामल खानुहुन्छ भने यो पकाएको दिन 1.5 माना चामल खाइन्छ हो, फरकै छैन। यस्तो राम्रो हुन्छ कि खाउँ खाउँ जस्तो लाग्छ यो तरकारी। फर्सीको पातको तरुवा बनाएर बनाएको तरकारी अनि त्यस पछाडि जागिर खानुपर्छ सरकारी, अनि त्यस पछाडि आनन्द आउँछ। यति राम्रो लाग्छ यो तरकारी, यति राम्रो लाग्छ यो तरकारी। तपाईहरूले पनि बनाउनु होला। यो सबै थोक मैले भनिसके। कलिलो कलिलो पात टिप्ने, हामी त फर्सीको मुन्टाको साग मात्रै खाने गरेका छौँ, तर त्यो होइन, त्यो पनि एक किसिमको तरकारी हो। तर खतरा तरकारी के त, कलिलो कलिलो फर्सीको पातलाई त्यो पेस्टमा मजाले बेर्ने, पट्याउने, पट्याएर राख्ने, अनि त्यसलाई तेलमा फ्राई गर्ने, अनि त्यस पछाडि मसल्लाहरू प्याज स्याज सबै मसल्लाहरू राख्ने, अनि मसलाहरू राखेर तर्ने काम गर्नुपर्छ। अनि आनन्द आउँछ खानलाई।
ल हेर्नुहोस्, अब तेलमा फ्राई गर्दाखेरि कस्तो किसिमको चाहिँ हुन्छ। फ्राई गर्नुपर्छ तेलमा, अनि पेल्नुपर्छ खाएर मेसिनमा। त्यस पछाडि चाहिँ थाहा हुन्छ कस्तो हुँदो रहेछ मुन्टाको तरकारी भनेर। आहा, हेर्दाखेरि नै लोभ लागिरहेछ, खाँदाखेरि के हुने होला। हे भगवान, यस्तो तरकारीहरू पकाएर दिनु हो खाने हो भने त महिनामा त 1 क्विन्टल चामल खाइन्छ हो, 1 क्विन्टल 100 किलो त कतै जाँदैन। यस्तो तरिकाले फ्राई गरेर खाने हो भने 100 किलो त कतै जाँदैन, 100 किलो कतै जाँदैन। हेर्दै गर्नुहोस्। अब यस्तै गरेर यसलाई पल्टाउने हो, यता फर्काउने उता फर्काउने। फर्काइसकेपछि यस्तो कलरमा आउँछ। यस्तो कलरमा आइसकेपछि अनि मसल्लाहरू तयार बनाएर अनि माछा जसरी माछामा मसल्लाहरू उमालेर भुतभुती उमालेर अनि त्यस पछाडि चाहिँ यो तरेकोहरूलाई चाहिँ त्यसमा हालिन्छ नि माछालाई। ठ्याक्कै यसलाई त एक किसिमको माछा पनि भन्छन् मान्छेले, तर यो शाकाहारी हो, यसमा त्यस्तो किसिमको लिनु हुँदैन। अब तर्ने काम लगभग सकिसकेको छ पुरै। अब यहाँ फोरनहरू जुन हुन्छ, मेथी, ज्वानो सोनो के के हुन्छ त्यो अब मसल्लाहरू ठिकठाक गर्ने काम हुन्छ। अब जुन मसला तयार गरिएको छ, प्याजहरू राख्ने, जे होस् अब मसला तयार गर्ने काम छ। मसला तयार गर्ने, यो प्याज भुट्ने काम, रातो गरी भुट्ने काम हुन्छ। त्यस पछाडि मसलाहरू राख्ने, गोलभेडा राख्ने, अदुवा लसुनको पेस्ट अझ राख्ने, जिरा धनियाँको धुलो राख्ने, कुन कुन मसला राख्नु छ टेस्टको लागि त्यो सबै मसला राख्ने। अनि मसला राखेर झोल बनाएर त्यस पछाडि चाहिँ त्यो जुन देखिराख्नु भएको छ तरेको, त्यो चाहिँ यसमा राखेर एकदम भुतभुती उमाल्नु पर्छ, आनन्द आउँछ खानालाई। यो सबै प्याज अनि बेसार, नुन, जिरा, धनियाँको धुलो सबैको यो पेस्ट तयार हुँदैछ, पुरै लेदो जस्तो तयार हुँदैछ। अनि त्यस पछाडि हल्का पानी राखेर भुतभुती उमालेर अनि त्यो तरेको राख्नुपर्छ, आनन्द आउँछ खानालाई। हेर्नुहोस् यो पेस्ट कसरी उम्लिरहेछ। यो उम्लिरहेको पेस्टमा मजाले यो तरेको त्यसमा राख्ने, मजाले त्यसमा राख्ने, सबै राख्ने। अनि बेस गरी भुतभुती चाहिँ उम्लिन दिनुपर्छ। अनि तयारी भइहाल्छ हाम्रो तरकारी खाना। आहा, ल हेर पाकिसक्यो। मजाले यसरी उम्लिसकेपछि त्यस पछाडि चाहिँ अब थालमा राखेर आनन्दले खाँदा हुन्छ। ओठमा मुखबाट रस I I यसो भित्र निल्दै खाँदै निल्दै खाँदै आनन्दले खाँदा हुन्छ। अब खानाको लागि तयारी गरिएको अवस्थामा यसरी चाहिँ तरकारी छ, यहाँ तरेको पनि छ, यहाँ डल्लो खुर्सानी, प्याज, काँक्रा, मुला, यो सलाद भयो, यो लप्सीको पनि अचार भयो। यसरी आनन्दले खाने हो भने कति आनन्द आउँछ हो। आखिर जीवन के को लागि? जीवन जिउने हो, जिउनको लागि खानेकुरा चाहिन्छ। यो पेट भएन भने त मान्छेले कुनै कामै गर्दैन नि। यही पेटको लागि खानाको लागि गर्ने हो, जिउने नै यो खानाबाट हो। त्यस कारणले आनन्दले बनाउने, आरामले बनाउने, मेहनतले बनाउने, आनन्दले खाने अनि जीवनलाई लामो बनाउने, लङ बनाउने। हस्त तपाई सम्पूर्णमा आज यो फर्सीको कलिलो पातको तरकारी बनाएर खाने तरिकाको एक झलक को व्यक्त गर्दै तपाईहरूबाट बिदा हुन्छु। हस्त।
नमस्कार, नमस्कार, नमस्कार।